के छ यार आरामै। हिजो एक्टरको टिजर रिलिज भयो, अब त्यसको रिभ्यू त गर्नु पर्यो। हाम्रो प्रदीप खड्काको मुभी आउँदैछ एक्टर, त्यसको टिजर चाहिँ रिलिज भइसक्यो। अब त्यसको रिभ्यू सुन। यसो टिजर हेरेको त्योमा चाहिँ सुपरस्टार भनेर लेखेको रहेछ। हाम्रो सुपरस्टार उसमा पनि फिल्ममा टिजरमा पनि ट्याग दिइसक्यो, अनि हामीले पनि मानेकै हो होइन, किन मानेको हो र कमेन्ट गर त। अनि दिलीप रायमाझीको छोरी यहाँबाट डेब्यू गर्दैछ भनेपछि यसो हेरेको राम्रो भनौँ लुक्स वाइज, खै त्यो ड्रेस हो कि त्यो फेसको त्यो के जुनाको छ होइन, त्यसले मजा नआओ कि राम्रो नभए कि के पुगेन हो कि हिरोनीवाला फिल नआओ कि के हो के हो। फेरि नराम्रो भनौँ भने फेरि नराम्रो छैन, फोटोहरूमा बबाल देखिरहेको हुन्छ तर भिडियोमा अलि भएन। अनि यो फिल्मको टिजर हेर्दाखेरि माछा कस्तो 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 के हो के हो के हो के हो के हो पत्तै भएन। तर अहिले सोसियल मिडियामा हल्का ट्रोल भएको छ यो फिल्मको, त्यो के भन्छ अरे पठानमा है, शाहरुख खानको यस्तो फेसमा बानेको नि स्वाटो भएको, उसमा लेफ्टमा थियो कि या राइटमा थियो I don't know होइन, त्यही भने उसमा लेफ्टमा थियो भने यसमा राइटमा बनाए, यसमा राइटमा थियो भने उसमा लेफ्टमा बनाए, त्यस्तै टाइपको कि कपी गरेको छ भन्ने खाले भइरहेको थियो। पल्साले साउथको कपी गर्दाखेरि रावणको हालत यो भयो, अब प्रदीप खड्काको पालो भन्नेवाला पनि अलिअलि थट आइरहेको। तर यो फिल्मको स्टोरी मलाई कस्तो लागिरहेको भनेपछि यो पल्सा चाहिँ एक्टर बन्न खोजिरहेको, तर एक्टर बन्न नसकेको, रोल नपाएको, अनि जिन्दगी नै एक्टिङ गरेर नै एक्टर जस्तै अब कुनै सिनमा आफूलाई हिरो सम्झिने, कुनैमा उ गर्ने त्यस्तो टाइपको होइन, अनि त्यसलाई भिलेन सम्झिने, अनि त्यो नै स्टोरी क्रिएट गरेर त्यही जिन्दगीमै जिरहेको टाइपको छ जस्तो लाग्यो स्टोरी। तर यो स्टोरी चाहिँ मैले अलरेडी हेरिसकेको छु है फेरि साउथ फिल्ममा। यदि त्यही स्टोरी रहेछ भने त यो फिल्म I mean त्यो साउथको त्यो स्टोरी मलाई कन्सेप्ट दामी लागेर मैले हेर्न गएको, तर फिल्म चाहिँ हेर्न गएको भन्दा पनि घरमा हेरेको अति नै पात थियो। अनि त्यसैकै कपी बनाएको भने त त्यो पात फिल्मको पनि कपी भयो भने त अति नै खाँदी हुनेवाला छ, I know होइन। Let's see, hope गरौँ त्यो फिल्मको कपी नआओस्। म I don't know, त्यो फिल्मको मलाई नाम पनि थाहा छैन, मैले यसो रिसर्च गरेर त्यो फिल्मको नाम भन्दा पनि पोस्टर राखिदिने प्रयास गर्छु। यदि पोस्टर भेटेन भने पनि हिरोको चाहिँ फोटो राखिदिन्छु, यही हिरोको फिल्म हो भनेर तिमीहरू खोज। ल यति नै हो मेरो रिभ्यू सक्यो, धन्यवाद। सब्सक्राइब नै गर यार।